जातिलाई ऐतिहासिक तौरमा
चिनाउन सके आफूलाई एउटा प्रेमसिंह तामाङ भएर, पूर्वोत्तर राज्यमा मात्र नभएर, पूर्वोत्तर राज्यमा मात्र नभएर पुरा भारतवर्षमा देशको सबैभन्दा लोकप्रिय मुख्यमन्त्री भएर, देशको सबैभन्दा लोकप्रिय मुख्यमन्त्री भएर जनसेवाको निम्ति, जनसेवाको निम्ति, जनसेवकको रूपमा, जनसेवाको निम्ति, जनसेवकको रूपमा आउने 2047 सम्म हजुरको नेतृत्वमा सिक्किम चलिरहोस् भन्दै भगवानसँग प्रार्थना गर्दै अनि भगवान विश्वकर्माको आशीर्वाद सदैव रहिरहोस् भनेर विनती समर्पित भएर अथक परिश्रम एवं अनवरत निरन्तर गतिमा परिवर्तनको सङ्घर्ष यात्रामा हिँड्दै अघि बढ्दै विजयको लक्ष्यमा पुगेर लोकतन्त्रको उच्चतम पदमा आसीन भएर सुन्दर सिक्किमलाई सुनौलो सिक्किम, समृद्ध सिक्किम अनि समर्थ सिक्किम बनाउनको निम्ति जनसाधारणसित जोडिएर न्यायपूर्ण, कुशल, परिपक्व नेतृत्व प्रदान गर्नुभएकोमा हजुरप्रति हर्षोल्लासपूर्ण बधाई चढाउँदै अन्तर्मनका भावहरू अभिव्यक्त गर्दै हार्दिक अभिनन्दन गर्दछौँ। पराजयले मलाई हराउन सकेन। मलाई भन्नुको मतलब श्री प्रेमसिंह तामाङज्यूलाई। पराजयले मलाई हराउन सकेन, गल्तीहरूबाट सिकेको छु, भुलहरूबाट बारम्बार भिडेको छु, लड्दै भिड्दै ठोकिँदै फेरि उठेँ। आज आफू ठाडो भएर उभिएको छु। किनारासम्म पुगेर पनि लहरामा डुबेको छु कैयौँ पल्ट, फेरि माझ धारामा पुगेर अग्लो लहराको छालहरूसित दुख्ने गरी ठोकिएको छु कैयौँ पल्ट। केही मुठी उज्यालो बोकेर पनि, केही मुठी उज्यालो बोकेर पनि अँधेरोसित भिडेको छु, सङ्घर्ष गर्दै लगातार कैयौँ बार। तब मात्र, तब मात्र उदाउन सके बिहानीको घाम भएर, चिनाउन सके आफूलाई एउटा नाम भएर, चिनाउन सके आफूलाई एउटा प्रेमसिंह तामाङ भएर, पूर्वोत्तर राज्यमा मात्र नभएर, पूर्वोत्तर राज्यमा मात्र नभएर पुरा भारतवर्षमा देशको सबैभन्दा लोकप्रिय मुख्यमन्त्री भएर, देशको सबैभन्दा लोकप्रिय मुख्यमन्त्री भएर जनसेवाको निम्ति, जनसेवाको निम्ति, जनसेवकको रूपमा, जनसेवाको निम्ति, जनसेवकको रूपमा हजुरको ऊर्जावान व्यक्तित्व, जनहित न्यायपूर्ण कार्यप्रणाली, जनमन स्पर्श, सरल एवं विनम्र व्यवहार, स्पष्ट व्यक्तित्व, स्पष्ट वक्तव्य, गरिब मुक्ति योजना, सकारात्मक दृष्टिकोण एवं परिपक्व नेतृत्वले सिक्किमेली राजनीतिलाई नयाँ आयाम प्रदान गरेको छ एवं भावी पिँढीको निम्ति एउटा प्रेरणाको स्रोत बनेको छ। हजुरको सुस्वास्थ्य, सफल, दीर्घकालीन, कल्याणमय एवं आनन्दमय भावी जीवनको निम्ति हार्दिक शुभकामना दिँदै सम्पूर्ण सफलताको निम्ति हार्दिक अभिनन्दन गर्दछौँ। माता दुर्गा भवानीको आशीर्वाद सदैव रहिरहोस्। हजुरको सुस्वास्थ्यको लागि सिक्किमेली समाजमा आउने 2047 सम्म हजुरको नेतृत्वमा सिक्किम चलिरहोस् भन्दै भगवानसँग प्रार्थना गर्दै अनि भगवान विश्वकर्माको आशीर्वाद सदैव रहिरहोस् भनेर विनती। सिक्किम विश्वकर्मा अफिसर कर्मचारी, सिक्किम कामी विश्वकर्मा कल्याण समितिको तर्फबाट हजुरलाई हामी गोठीमडा खुकुरी चढाउँदैछौँ। म अहिले
धेरै धेरै धन्यवाद डाक्टर आरबी विश्वकर्मा सरलाई। अनि सेड्युल कास्ट अफिसर्स क्लबद्वारा सम्माननीय मुख्यमन्त्रीलाई सम्मान गर्ने कार्यक्रम भइरहेको छ। उहाँले सम्माननीय मुख्यमन्त्रीलाई खुकुरी प्रदान गरिरहनु भएको छ।
मुख्यमन्त्रीले हाम्रो रिसोकाटा समुदायलाई पनि उत्तिकै माया गर्नुभएको छ अनि मान सम्मान दिनुभएको छ। उहाँको कार्यकालमा हाम्रो समुदायको शिर उच्च भएको छ, म यहाँलाई भन्न चाहन्छु।
सम्माननीय महोदय, हाम्रो शान्त शीतल सुनौलो राज्य सिक्किममा हजुरको कुशल मार्गदर्शन र नेतृत्वमा गठित एसकेएम पार्टीको जनप्रिय सरकार गठन भएकै समयमा नै हामीले साँचो न्याय पाएका हौँ। कतिपय राजनैतिक, आर्थिक र सामाजिक कारणहरूले उपेक्षित हामी सिक्किमेली अनुसूचित जातिलाई ऐतिहासिक तौरमा सम्मान, माया, प्रोत्साहन, उत्थान र जगेरा गरेर हामीलाई तपाईँको